मित्रहरू, हिजो हामीले उत्पत्तिको 5 अध्याय पढेका थियौँ। आज हामी उत्पत्तिको 6 अध्याय पढ्नेछौँ है त। उत्पत्तिको 6 पढौँ। मानिसको दुष्टता। 1। अनि यस्तो भयो, जब पृथ्वीको सतहमाथि मानिसहरूको संख्या बढ्न थाल्यो र तिनीहरूका छोरीहरू जन्मे। 2। तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आ आफ्ना स्वास्नी तुल्याए। मित्रहरू, यो पदमा यहाँ एउटा क्वेसन खडा हुन सक्छ। त्यो के भनेदेखिलाई म तपाईहरुलाई यहाँ यसलाई मार्क गरेर देखाउन चाहन्छु है त। 2 छ, भर्स नम्बर 2 मा, तब परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई भन्ने जुन पनि एउटा पद छ, यसमा चाहिँ अब मानिसका छोरीहरू त जन्मे ठिकै छ, तर परमेश्वरका छोराहरू चाहिँ मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना स्वास्नी तुल्याए भन्ने जुन चाहिँ यो पद छ, यो पदले चाहिँ के बताउँछ भने परमेश्वर पनि विवाहित रहेछ भन्ने जस्तै कुरा देखाउँछ हैन। किनकि मानिसका छोरीहरूलाई चाहिँ परमेश्वरको छोराहरूले जस जसलाई मन पर्यो उनीहरूलाई चुनेर उनीहरूले स्वास्नी तुल्याए भन्ने यहाँ हामीले पढ्यौँ नि त हैन र। यो परमेश्वरका छोराहरूले हैन मानिसका छोरीहरूलाई उनीहरू सुन्दरी रहेछन् भनी देखे, मैले अन्डरलाइन गर्दैछु यहाँ। अनि ती सबैबाट जस जसलाई तिनीहरूले चुने उनीहरूलाई तिनीहरूले आफ्ना स्वास्नी तुल्याए भन्ने हामीले यहाँ पढ्यौँ है त। अब यो चाहिँ एकदमै यहाँ कन्फ्युजन छ। कसरी कन्फ्युजन छ भने अब यो पदले, यो उत्पत्ति 6 अध्यायको 2 पदले बताउँछ परमेश्वर पनि म्यारिड रहेछन् र उसको पनि छोराहरू रहेछ भन्ने यसले दर्शायो होइन। सो त्यसो हुँदाखेरि म तपाईँहरूलाई मेरो आग्रह छ, अर्थात् म तपाईँहरूलाई रिक्वेस्ट गर्छु तपाईँले यो पदलाई चाहिँ नोट डाउन गर्नुहोस् है त। सो यसको बारेमा अब हामी के साँच्चै परमेश्वर विवाहित हो त भन्ने पनि क्वेसन छ होइन, यसलाई हामीले हेर्छौँ है त। तर अहिले हामी यसलाई हेर्दैनौँ, यति हामी यो गरिराखौँ, यसलाई हामीले अहिले नोट डाउन गरिराखौँ है त। अब हामी कन्टिन्यू अगाडि बढौँ है त। 3। अनि परमेश्वरले अनि परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससित सधैँभरि विवाद गर्ने छैन, किनकि त्यो पक्का पनि शरीर हो, तैपनि त्यसका दिनहरू 120 वर्ष हुनेछन्। 4। ती दिनहरूमा पृथ्वीमा नेफिलहरू थिए। अनि त्यसपछि पनि जब परमेश्वरका छोराहरू मानिसहरूका छोरीहरू कहाँ गए र उनीहरूले तिनीहरूका निम्ति सन्तान जन्माए, ती प्राचीनकालका शूरवीर र प्रसिद्ध मानिसहरू भए। अब यहाँ पनि हामीले पायौँ, यो पदमा पनि के भन्ने रहेछ यहाँ भन्दाखेरि यो पदमा हामीले परमेश्वरका छोराहरूले मानिसका छोरीलाई बिहा गरेर सन्तान पनि भएको कुराहरू यहाँ हामीले पढ्न पायौँ होइन। सो अब त्यो मान्छेहरू चाहिँ प्राचीनकालको सुरवीर र प्रसिद्ध मानिसहरू पनि भए भन्ने पनि हामीले यहाँ पढ्यौँ है त। हो, अब यो कुराले हामीलाई झन् साह्रो के गरायो, यो कुराले हामीलाई कन्फ्युजन क्रिएट गर्यो होइन र। सो त्यसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ एकदमै हामीले नोट डाउन गर्न एकदमै जरुरी ठहर्यो है त मित्रहरू। हो, अहिलेलाई हामी यसलाई नोट डाउन मात्रै गरिराखौँ, यसलाई हामी बादमा यसको हामीले अनुसन्धान गरौँ है त। हुन्छ मित्रहरू। सो अब 5 मा हामी पढौँ है त। 5। अनि परमप्रभुले पृथ्वीमा मानिसको दुष्टता ज्यादा भएको र त्यसको हृदयका विचारहरूको हरेक कल्पना निरन्तर खराबै मात्र भएको देख्नुभयो। 6। अनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभु पछुताउनुभयो अनि यसले उहाँको हृदयलाई दुखित पार्नुभयो। 7। अनि परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई म पृथ्वीको सतहबाट मेटिदिनेछु, के मानिस, के पशु, के घस्रने जन्तु, के आकाशका पक्षीहरू सबैलाई, किनकि तिनीहरूलाई बनाएकोमा मलाई पछुतो लागेको छ। तर नुहले परमप्रभुको दृष्टिमा अनुग्रह पाए। 8 मा चाहिँ नुहको बारेमा यहाँ मेन्सन छ है त। नुह 9 नुहको वंशावली यो हो। नुह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बीचमा सिद्ध थिए। नुह परमेश्वरको साथ साथ हिँड्थे। 10 नुहले 3 जना छोरीहरू जन्माए, सेम, हाम र येपेत। छोराहरू। 11 अनि परमेश्वरको सामु पृथ्वी भ्रष्ट भएको थियो र पृथ्वी अत्याचारले भरिएको थियो। 12 अनि परमेश्वरले पृथ्वीमाथि दृष्टि लाउनुभयो अनि हेर, त्यो भ्रष्ट भएको थियो, किनकि पृथ्वीमाथि सबै प्राणीले आफ्नो चालचलन भ्रष्ट पारेका थिए। 13 तब परमेश्वरले नुहलाई भन्नुभयो, सबै प्राणीको अन्त मेरो सामु आएको छ, किनभने तिनीहरूको कारणले पृथ्वी अत्याचारले भरिएको छ। अनि हेर, म तिनीहरूलाई पृथ्वी समेत नष्ट गर्नेछु। 14 तिमीले आफ्ना निम्ति गोपेर काठको एउटा जहाज बनाऊ, त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले लिप्स्नु। 15 अनि तिमीले त्यसलाई यस प्रकारले बनाउनु, जहाजको लम्बाइ 300 हात, त्यसको चौडाइ 50 हात र त्यसको उचाइ 30 हात होस्। 16 जहाजमा तिमीले एउटा झ्याल बनाउनु, त्यसको एक हात मास्तिर छाना हुने गरी तिमीले त्यसलाई टुङ्ग्याउनु। अनि जहाजको ढोका तिमीले त्यसको एकपट्टि राख्नु, तिमीले त्यसलाई तल्लो, दोस्रो र तेस्रो तला भएको बनाउनु। 17 अनि हेर, म नै आकाशमुनिबाट जीवनको सास भएका सबै प्राणीलाई नष्ट गर्नका निम्ति पृथ्वीमाथि जल प्रलय ल्याउनेछु, अनि पृथ्वीमा भएको हरेक वस्तु मर्नेछ। 18 तर तिमीसँग चाहिँ म मेरो बाचा स्थापित गर्नेछु, अनि तिमी जहाजभित्र पस्नु, तिमी र तिम्रो साथमा तिम्रा छोराहरू, तिम्री पत्नी र तिम्रा छोराहरूका पत्नीहरू। 19 अनि सबै प्राणीहरूको हरेक जीवित वस्तुको हरेक जातबाट दुई दुईवटालाई आफूसित जीवित राख्नलाई जहाजभित्र ल्याऊ, ती भाले र पोथी होऊन्। 20 पक्षीहरूबाट हरेक जातको पक्षी, पशुहरूबाट हरेक जातको पशु, जमिनका सबै घस्रने जन्तुहरूबाट हरेक जातको जन्तु, जीवित राख्नलाई हरेक जातबाट दुई दुईवटा तिमी कहाँ आउन्। 21 अनि हरेक किसिमको खानेकुराबाट जो खाइन्छ आफू कहाँ ल्याऊ र आफूसँग जम्मा पारिराख, अनि त्यो तिम्रा निम्ति र तिनीहरूका निम्ति भोजन हुनेछ। 22 अनि नुहले त्यस्तै गरे, परमेश्वरले तिनलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। हवस् मित्रहरू, आज हामीले यो उत्पत्ति 6 अध्यायको 1 देखि 22 पदसम्म पढिसिदियौँ। यहाँभित्र एकदमै कन्फ्युजन हुने खालको कुराहरू पनि हामीले पढ्यौँ होइन। परमेश्वरले नुहलाई जहाज बनाउन लगाएको कुराहरू पनि पढ्यौँ। अब यो नुहको जहाजको बारेमा अर्थात् जल प्रलय भएको थियो एकपल्ट यो पृथ्वीमा भन्ने कुराहरू त हामीले कता कता सुनेका थियौँ पहिला होइन। तर अब यो बाइबल अनुसार आज हामीले पढ्न पायौँ। अब यसको बारेमा पनि हामी बादमा अनुसन्धान जस्तै गर्नेछौँ। त्यही कारणले गर्दा जुन जुन मैले अघि तपाईँहरूलाई नोट डाउन गर्न भनिकन भने त्यसबाहेक पनि अरू कुराहरू पनि तपाईँले यहाँ केही भेटाउनु भयो भने त्यसलाई पनि तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ है त। अब भोलि हामी उत्पत्ति 7 अध्याय पढ्नेछौँ। अनि मित्रहरू, तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले यो भिडियो, यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने मैले जब जब यस्ता भिडियोहरू बनाउँछु तपाईँकोमा तुरन्तै त्यो भिडियो आइपुग्छ है त। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।